सरकार कस्तो निर्दयी, आफ्ना छोराछोरी बिक्री गरेर यस्तो जोखिमपूर्ण काममा पठाएर उनीहरूले पठाएको रेमिटेन्समा तर मार्ने कस्ता खालका नेताहरू। त्यहाँ म जाँदाखेरि धुरु धुरु मेरा साना भाइ बहिनी, मेरा छोराछोरीहरू रुँदै थिए। नेपालले मात्रै विश्वलाई लिड गर्न सक्छ, जसले हिमाल देख्छ त्यसको छाती मात्रै हिमाल जस्तै विशाल हुन्छ। मरुभूमिमा बसेको मान्छेको छाती कहिले खुल्छ? एउटा कुरा, अहिले मेरा 50 वर्षहरू त्यही नजिकै छ बालुवाटार, जहाँ पार्टी निर्माणको क्रममा मेरा वर्षहरू बिते। म एमबिबिएस पढ्दै गर्दा जति समय दिएको थिएँ त्योभन्दा बेसी समय पार्टीका नेतालाई दिएँ, किनभने म झुक्किएर विश्वास गर्थेँ कुनै दिन मुलुकलाई राम्रो गर्लान् कि भनेर। म पनि नेपाल आमा हाँसेको हेर्न चाहन्थेँ। मेरो मुलुकको साह्रै नै माया लाग्छ मलाई, किनभने मेरो मुलुकको माटोमा मैले सुगन्ध। चर्चका एजेन्टहरूको एजेन्डा म मान्दिनँ। म वैदिक सनातन हिन्दू राष्ट्रमा जन्मेको, वैदिक सनातन हिन्दू राष्ट्रमा जन्मेको, न्वारनमा मेरो नाम राम राखिएको माधव नेपालजीलाई त अब क्लियरली भनिदिन्छु, उहाँहरू र देउपाजीलाई पनि भनिदिन्छु, बोल्न पाउने मेरो अधिकार छ, त्यसको लागि जीवनमा 50 वर्ष लडेको हो। तपाईँहरूले के लड्नुभयो? म चाहिँ लडेको हो, बोल्न पाउने अधिकार छ। यो अहिले विश्वभरि हेरिँदैछ, विश्वभरि हेरिएको छ यो टेलिभिजन, यो हाम्रो मिडियाहरू विश्वभरि बाहिर रहेका 80 लाख नेपालीले हेर्दैछन्, देशभरिका सबै दाजुभाइ दिदीबहिनीले हेर्दैछन् र यो म्यासेज उत्तरतिरका सी जिनपिङलाई पुग्दैछ, दक्षिणतिरका मोदीजीलाई पुग्दैछ, अमेरिकाका जो बाइडेनलाई पुग्दैछ। खबरदार, नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र मास्न पाइँदैन। दलालहरूलाई यहाँबाट हटाइदिन्छौँ हामीहरू। मातृभूमि बिक्री गर्ने, मातृभूमि बिक्री गर्ने दलाल हाम्रो अगाडि टिक्न दिँदैनौँ। मातृभूमिको कसम। अर्को कुरा रह्यो, यिनीहरूले कतिसम्म झुक्याए, कतिसम्म लुटे, सबैको रेकर्ड छ हामीसँग। म मेडिकल डक्टर हो, मैले एउटा घर बनाएँ र एउटा गाडी किनेँ भने मैले ट्याक्स पनि बुझाउँछु, मेरो आम्दानीको स्रोत पनि देखाउँछु। तर यी गरिबका नाममा उठेका देश लुटेराहरूसँग अरबौँको सम्पत्ति आयो कहाँबाट? खोज्न पाउने कि नपाउने? त्यो सिज गर्न पाउने कि नपाउने? देशभरिबाट, संसारभरिबाट युवाहरू जाग्नुहोस्। नेपाल मात्रै यस्तो मुलुक थियो। जब म अमेरिका गएँ, युरोप गएँ, अस्ट्रेलिया गएँ, संसार घुमेँ, नेपाल भन्ने बित्तिकै वाह वाह Nepal, country of Mount Everest भन्छन्, कन्ट्री अफ लर्ड बुद्ध भन्छन्, कन्ट्री अफ माता जानकी भन्छन्। त्यति मात्रै भन्दैनन्। एउटा सानो मुलुक छ, त्यो सानो मुलुकमा 120-22 थरीका जातका मान्छे बस्छन्, 120-22वटा भाषाहरू बोलिन्छन्। कस्तो चाहिँ राम्रो त्यसरी मिलेर बसेका छन्। कति चाहिँ राम्रो मुलुक होला है तिम्रो, तिम्रो मुलुकमा पाइला त टेकेरै मर्न पाए हुन्थ्यो भन्छन् उतातिर, उतातिर त्यसो भन्छन्। गौरी शङ्करको मुलुक देख्न पाइने हो कि होइन? माछापुच्छ्रेको मुलुक देख्न पाइने हो कि होइन? छातीमा शालग्राम बोकेर रुँदै बगेकी कृष्ण गण्डकी देख्न पाइने हो कि होइन? आमाहरूका वेदनाका आँसु पखाल्ने काबेली देख्न पाइने हो कि होइन? यहाँका गुराँसहरू, हाम्रा गैँडाहरू, जडीबुटीहरू देख्न पाइने हो कि होइन? अतिथि देवो भव भन्ने मान्छेसँग भेट हुने हो कि होइन? हामी त नेपाल जाँदा घरका जुनसुकै घरमा गए पनि ढोका घत्रक्क खुल्छ, आफू नखाइकन पनि खुवाउँछन् नेपालीहरू। कति असल नेपालीहरू, कति मेहनती नेपालीहरू, त्यसो भन्छन्। अस्ति भर्खर मलाई मलेसियाबाट के भने भने मलेसियन नागरिकहरू उनीहरूले के भने भने तिम्रो मुलुकका सरकार कस्तो निर्दयी, आफ्ना छोराछोरी बिक्री गरेर यस्तो जोखिमपूर्ण काममा पठाएर उनीहरूले पठाएको रेमिटेन्समा तर मार्ने कस्ता खालका नेताहरू। त्यहाँ म जाँदाखेरि धुरु धुरु मेरा साना भाइ बहिनी, मेरा छोराछोरीहरू रुँदै थिए। सर, हामीलाई पनि घरमा बस्न मन थियो, सुत्केरी भइहाले श्रीमती, बच्चाको न्वारन गराउन मन थियो, सरकारले दिएन, नेपालमा बस्नु बाध्य भएँ भनेर रुन्छन् त्यता नेपाली। गएको।
यसलाई कुर्सीमा बस्ने अधिकार छैन। जसले मुलुकलाई माया गर्दैन राष्ट्रद्रोही हो। म त पृथ्वीनारायण शाहलाई मार्गदर्शक मानेर हिँडेको नेपाली, मुलुकलाई माया गरेको नेपाली। त्यसकारण यी द्रोहीहरूलाई टुङ्गो लगाइदिन्छौँ हामी। संवैधानिक हिसाबले नेपालले मात्रै विश्वलाई लिड गर्न सक्छ। जसले हिमाल देख्छ त्यसको छाती मात्रै हिमाल जस्तै विशाल हुन्छ। मरुभूमिमा बसेको मान्छेको छाती कहिले खुल्छ? एउटा कुरा, अहिले मेरा 50 वर्षहरू त्यही नजिकै छ बालुवाटार, जहाँ पार्टी निर्माणको क्रममा मेरा वर्षहरू बिते। म एमबिबिएस पढ्दै गर्दा जति समय दिएको थिएँ त्योभन्दा बेसी समय पार्टीका नेतालाई दिएँ, किनभने म झुक्किएर विश्वास गर्थेँ कुनै दिन मुलुकलाई राम्रो गर्लान् कि भनेर। म पनि नेपाल आमा हाँसेको हेर्न चाहन्थेँ। मेरो मुलुकको साह्रै नै माया लाग्छ मलाई, किनभने मेरो मुलुकको माटोमा मैले सुगन्ध भेट्छु। अस्ति भर्खर म एउटा स्कुलमा पुगेको थिएँ, सर राष्ट्रवाद भनेको क्या हो भनेर सोधेँ। मैले उनीहरूलाई आफूले उनीहरूले बुझ्ने भाषामा, तिमीले अलिकति आफूले टेकेको माटो उठाऊ र सुँघ, त्यसमा तिमीले सुगन्ध भेट्टायौ भने त्यो राष्ट्रवाद हो। तिम्रो मातृभूमिमा कसैले गिद्धे आँखा लगाए भने तिमी छटपटियौ। तिम्रो हातमा त्रिशूल छ भने त्रिशूल उठ्न सक्यौ भने तिमी राष्ट्रवादी हौ। र यो मुलुक राष्ट्रवादीको मात्रै हो। वीर बलभद्र, अमरसिंह थापा, भक्ति थापाले र पृथ्वीनारायण शाहले एकीकरण गरेको। गल्ती कहाँ भएछ? पचासौँ वर्ष मार्क्स एङ्गल्सका फोटाहरू राखियो, तर पृथ्वीनारायण शाह राष्ट्र निर्माता मुख्य मान्छेकै राखिएनछ। त्यसकारण ती सबै फोटाहरू खसे भुइँमा, कहिल्यै लाग्दैनन्। अब भित्तामा पृथ्वीनारायण शाहको फोटो लाग्यो, पृथ्वीनारायण शाहको ब्याच लाग्यो, ब्याच। एकीकृत शक्ति नेपाल भनेर एउटा नयाँ शक्ति जन्मेको हो। आवश्यक पर्ने भयो भने भोलि यो पार्टी पनि बन्न सक्छ। र अहिले देशका हरेक जिल्लाहरूबाट तपाईँहरू आइदिनुहोस्। झापा जिल्लाबाट बोलाएको छ, करिब 1 लाख मान्छे हामी उपस्थित हुन्छौँ। तपाईँहरू कहिले आइदिनुहुन्छ डेट पाउँ भनेका छन्। अहिले मैले भने अहिले कोरोना सोरोना आदि उदि अलिक हिँड्न मिल्दैन, समयकाल परिस्थिति मिलाएर मेचीदेखि महाकाली पनि हिँड्छौँ र 80 लाख नेपाली संसारभरि रहेका नेपालीसम्म पनि पुग्छौँ। मातृभूमिलाई चाहिँ हँसाउँछौँ, मातृभूमिलाई नहसाइकन हामी मर्दैनौँ। अर्को एउटा कुरा रह्यो, उहाँहरूलाई राजनीति गर्न आउँदो रहेछ, तर विकास भन्ने कुरा जिरो, मठु, केही पनि रहन्छ। त्यसकारण विकास कसरी हुन्छ, मुलुक कसरी डेभलप गरिन्छ, अरू मुलुक कसरी डेभलप भए। जुन बेला मेरो मुलुक धनी थियो त्यो बेलामा सिङ्गापुरमा मान्छेहरू माछा खाएर जीवन चलाउँथे, मलेसियामा माछा खाएर जीवन चलाउँथे, कोरियामा भोकमरी मर्दाखेरि मेरो मुलुकबाट चामल र धान पठाइदिएको त्यस्तो मुलुक। आज मलाई कोरियाबाट एउटा भाइले फोन गर्यो, सर म एमए स्पेसल इङ्ग्लिसमा एमए पास गरेको हुँ, तिग्रासम्मको लेभलमा गनाउ हिलामा गाडिएर घाँस काट्दैछु सर, यत्तिको घाँस काटेर अलिकति मेरो परिवार चल्ने भए मलाई पनि मातृभूमिमा बस्न मन थियो भन्छन्। यिनीहरूलाई दुख्दै दुख्दैन, यिनीहरूलाई दुख्दै दुख्दैन, किनभने यिनीहरूसँग अध्यात्म छैन। जो मान्छेसँग अध्यात्म छैन, जसले श्रीकृष्ण भन्न सक्दैन, जसले हे गोविन्द भन्न सक्दैन, त्यस्ताको हातमा सत्ता दिनै हुँदैन। त्यो त अपराधी हो, त्यो अपराधी। सत्ता खोज, सत्ता खोज, मान्छे मारिराख्नु पर्दैन, घाँटी रेटिराख्नु पर्दैन। हिजोका दिनमा के भयो? जनयुद्धका नाममा एउटा गरिबका छोराले वर्गशत्रु भनेर अर्को गाउँको गरिबको छोरो मार्यो, अनि त्यो मरेको छोराको श्रीमती आँसु बगाउँदै पेन्सन थाप्न यहाँ उभिन्छन्। त्यो जनयुद्ध अरे। एउटाले अर्कोलाई मरायो, तर महासामन्तहरू यहाँ सत्ता फेर्छन्। 300 जनाले 3 करोडलाई रुल गरेका छ, 300 जनाले 3 करोडलाई रुल गरेका छ। ती दिन गए, सक्यो। 3 करोड जागिन्छ। र हामीले के भन्यौँ भने मरिन्छ एक दिन, कोरोना लागेर पनि मरिन्छ, हार्ट एट्याक भएर पनि मरिन्छ। मर्न चाहिँ मातृभूमिको लागि पाइयोस् न, मातृभूमिको लागि। प्रेमचन्दले लेख्नु भएको छ, प्रेमचन्दले के लेख्नु भएको छ एउटा कथामा भने, अनमोल मोती भनेको क्या हो भन्दा आफ्नो मातृभूमि रक्षाको लागि बगेको त्यो अन्तिम थोपा रगत संसारको सबैभन्दा अनमोल मोती हो अरे, एक थोपा रगत। त्यसकारण आज हामी एक थोपा रगत भद्रकालीमा चढाएर कसम खाँदैछौँ। हामीसँग कोही पनि जोडिन चाहनुहुन्छ भने जीवनमा मातृभूमिलाई घात गर्दिन भन्ने अठोटका साथ आउनु। फेरि अर्को गल्ती हामी गर्दैनौँ, फेरि झुक्याउने मान्छे छद्मवेशीहरूलाई हामी त्यहाँ पुग्न दिँदैनौँ। सिंहदरबार नेपाली जनताको हो, बाहिरबाट 70-80 लाख नेपालीहरू छन्, हामी घरमा बोलाउन पनि चाहन्छौँ। उहाँहरूले सिकेको जति हातमा सिप छ त्यो सिप अनुसारको काम दिन पनि चाहन्छौँ, त्यसको लागि समय चाहिन्छ। हामी हाम्रो संविधान लेख्दैछौँ, हामी हाम्रो संविधान लेख्दैछौँ। यो आउँछ बिस्तारै, सानो संविधान, ठिक्कको संविधान। अहिलेका महाराजालाई पाल्दाखेरि मेरो मुलुकको 83% बजेट सकियो। उहाँहरू पहिला मन्त्री हुने बित्तिकै 2 करोडको गाडी अरे, 2 लाखको मोबाइल, अनि अगाडि र पछाडि लावा लस्कर। भारत जस्तो ठुलो देश जहाँ गाडीहरू बन्छन् त्यहाँका मन्त्री प्रधानमन्त्रीहरूले सामान्य गाडी चढ्छन्। यस गरिब मुलुकका, उनीहरूले गरिब पारेका गरिब मुलुकका नागरिकहरूको करमा टेकेर यिनीहरू पजेरो र प्राडोमा हिँड्छन् भने युथहरू के हेर्छौ? चाबी खोज्छ। देशभरिका युवाहरू जागत, चाबी खोजेर कब्जा ल्याऊ। त्यसलाई अराजकता भनिँदैन, न्याय खोजेको भनिन्छ। भगवान कृष्ण जन्मेको दिनमा बोल्दैछु, कंसहरूको नाश हुनुपर्छ, कंसले रुल गर्न पाउँदैन आजका दिनमा। यस्तै कुराहरू छन्। अब धेरै नबोल्नु, आज समय पनि कम्ती छ। निरपेक्षता सकियो, सङ्घीयता पनि सकियो, गणतन्त्र पनि सकियो। हाम्रो हिसाबमा हामी हाम्रो संविधान लेख्छौँ। पृथ्वीनारायण शाह मात्रै हाम्रो पथ प्रदर्शक, सिद्धान्त उहाँको मात्रै मान्छौँ, दर्शन उहाँको मात्रै मान्छौँ। उहाँको वंशलाई सिंहासनमा राख्ने हो दियो बालेर, दायाँ बायाँ कुरै छैन। 800 महाराजा पाल्नुभन्दा उहाँको वंशलाई खोजेर ल्याएर सिंहासनमा दीपावली सहित राख्छौँ, सजाउँछौँ। नीलनारायण कोजुज्यू एकचोटि उठिदिनुहोस्। भक्तपुरदेखि आउनुभएको छ, उल्टियो मुलुक, काभ्रेबाट आउनुभएको छ, पोखरा उदयपुरबाट यहाँ सारा मान्छे आएर देश उल्टिसक्यो। धेरै नबोल्नु होला, अब यति चाहिँ किन हाम्रो अरू प्रोग्राम पनि छ। माताजीको फेरि हजुर पछिलाई पनि राख्नुपर्ने रहेछ। मैले कविताका कुराहरू थिए, मेरा श्रृङ्खलाबद्ध कुराहरू थिए, अहिले नसक्ने, हामी फेरि ठुलो भेलामा गर्छौँ। माताजीको त्यो टन्सिलाइटिस भएर वीर हस्पिटलमा एपोइन्टमेन्ट छ, त्यो भएको हुनाले उता जानुपर्ने हुनाले समय मैले छुट्याएँ। नेपाल आमाको जय होस्। र भगवान पशुपतिनाथलाई यो खालको जल मैले पनि चढाएर यति मात्रै भनेको छ, हे भोलेनाथ मलाई यस मुलुकको राम्रो नागरिक बनाइदिनु, जन्म चाहिँ पाउने हो भने हजारौँ जुनी नेपाल आमाको काखमा जन्म पाऊँ, नेपाललाई आमा भन्न पाऊँ, आमाकै काखमा प्राण छोड्न पनि पाऊँ। नेपाल आमाको जय होस्।